रिचा दिदीसँगै तपाईँ हिँडिराख्नु परिरहेको छ, वर्षा म्याम आज पनि आउनु भएन, कतिको मिस गर्दै हुनुहुन्छ नि, किन आउनु भएन वर्षा म्याम?
एकदमै खुसी छु भनौँ न, आफ्नो कामहरू चाहिँ यसरी अथवा हामीले गरेको मेहनत गरेका कुराहरू चाहिँ यसरी आउँदाखेरि अभियसली खुसी लागि नै हाल्छ।
वर्षा फेरि अलि विराटनगरमा हुनुहुन्छ।
एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छौँ।
यो चाहिँ विपिन कार्कीकै मुभी रहेछ, हेर्न जाउँ भनेर आउने जमात हुनुहुन्छ के हजुरको, होइन? उहाँ त्यो खालको जमातलाई चाहिँ कतिको मैले सेटिस्फाई गरेँ जस्तो लाग्छ दाइ?
हामीले सोच्दै नसोचेको प्लटहरूमा पनि दर्शकहरूले रिलेट गरेको पाएँ क्या।
सिनेमाको पात्रलाई आफू ठान्नु भनेको त्यो राम्रो कुरा हो नि त।
यो चाहिँ कस्तो भने अर्ग्यानिक फिडब्याक भयो होइन, अनि इन्स्टेन्ट रेस्पोन्स के।
जसलाई पराए पनि त्यो छुट छ उहाँहरूलाई। मैले आजबाट चाहिँ त्यो मुक्त भए जस्तो लाग्यो। दर्शकहरूले मन पराउने अथवा यसलाई बढी माया गर्ने एउटा आफ्नो ठाउँमा छ, तर मेरो लागि त दुवै उत्तिकै हो।
विदेशी लाइफ अब फिल्ममा जिउन पाउनुभयो नि त एटलिस्ट तपाईँले, होइन?
गौरव भनेको एकदम आदर्श पात्र हो नि।
सो निर्देशकज्यू, कतिको सन्तुष्ट हुनुहुन्छ यताबाट जाउँला?
एकदमै एकदमै सन्तुष्ट छु, किनकि सिनेमा हेरिसकेपछि दर्शकहरूले त्यो सिनेमाको हरेक पात्र आफूलाई ठान्नु हुँदो रहेछ होइन। त्यो ठानेर आफूलाई कति आफू कुनै बेलामा रुने, कुनै बेलामा हाँस्ने, हरेक कुराहरू गर्नु हुँदो रहेछ। किनकि सिनेमाको पात्रलाई आफू ठान्नु भनेको त्यो राम्रो कुरा हो नि त होइन। त्यसले गर्दाखेरि राम्रो रेस्पोन्स आएको छ, एकदमै सन्तुष्ट छु।
ओके, लामो समयको अन्तरालपछि रिचादी तपाईँले यो खालको माहौलमा भिजिराख्नु भएको छ होइन, कस्तो फरक पाइराख्नु भएको छ, कस्तो लागिरहेछ?
यो चाहिँ कस्तो भने अर्ग्यानिक फिडब्याक भयो होइन, अनि इन्स्टेन्ट रेस्पोन्स के। अब अघि पनि दर्शकहरूसँग बसेर हेऱ्यौँ नि, अब हामीले सोच्दै नसोचेको प्लटहरूमा पनि दर्शकहरूले रिलेट गरेको पाएँ क्या। जस्तै हामीले यहाँ सोचेका थिएनौँ कि यहाँ उहाँहरू हाँस्नुहुन्छ होला भनेर, अथवा यहाँ सोचेका थिएनौँ कि रुनुहुन्छ होला, ओहो के भयो भन्नुहुन्छ होला भनेर होइन। त्यस्तो इन्स्टेन्ट फिडब्याक पाउँदा चाहिँ एकदम खुसी लाग्यो। अब सोसियल मिडियाको पनि जमाना छ होइन, बिहानदेखि नै कतिपय मेसेजहरू, ट्याग, स्टोरिज होइन आइरहेको थियो, त्यही भएर मलाई चाहिँ खुसी लागिरहेको छ। अब 10 इयर्स पछिको हो, तर दर्शकहरूको जुन यो उल्लेख्य सहभागिता भयो त्यसले गर्दा चाहिँ खुसी लागेको छ।
ओके, विपिन दाई, हजुरले प्रत्यक्ष यसरी दर्शकलाई भेट्दाखेरि चाहिँ कस्तो फिल हुन्छ? अब हजुरले धेरै चलचित्रहरूमा दर्शक त भेटघाट गर्नुहुन्छ होइन, तेल भिजामा चाहिँ के फरक पाउनुभयो, कस्तो खालको रेस्पोन्स पनि दिइरहेछन्?
उस्तै नै हो होइन। अब जस एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छौँ, एकदमै उत्साहजनक प्रतिक्रियाहरू पाइरहेका छौँ। सबै दर्शकहरूले चाहिँ हलबाट निक्लिँदाखेरि चाहिँ एकदमै राम्रो लाग्यो सिनेमा, एकदमै मर्मस्पर्शी छ, एकदमै मैले रिलेट गरेँ, कति रोयौँ, हाम्रो आफ्नै कथा फिल गरेँ भनेको पाइयो है। अनि एकदमै खुसी छु भनौँ न, आफ्नो कामहरू चाहिँ यसरी अथवा हामीले गरेको मेहनत गरेका कुराहरू चाहिँ यसरी आउँदाखेरि अभियसली खुसी लागि नै हाल्छ।
हजुर
त्यस्तै हामी पनि एकदमै दङ्गै छौँ।
हजुर, बाउलाई धेरै मन पराए जस्तो लागेको छ कि छोरालाई?
जसलाई पराए पनि त्यो छुट छ उहाँहरूलाई, दर्शकलाई होइन, चाहे बुवालाई मन पराउनुहोस् चाहे छोरालाई मन पराउनुहोस्, दुवै आफ्ना आफ्ना ठाउँमा मेरो हिसाबले मैले चाहिँ दुईवटा पात्र गरिरहँदा दुवै पात्रमा मैले इन्जोय गरेको छु होइन। दुवै पात्र चाहिँ उत्तिकै इम्पोर्टेन्ट छन्, दुवै मुख्य पात्रहरू हुन् होइन। त्यो चाहिँ कुराहरू चाहिँ पक्कै हो।
हजुर, यो चाहिँ विपिन कार्कीकै मुभी रहेछ, हेर्न जाउँ भनेर आउने जमात हुनुहुन्छ के हजुरको, होइन? उहाँ त्यो खालको जमातलाई चाहिँ कतिको मैले सेटिस्फाई गरेँ जस्तो लाग्छ दाइ?
मलाई एकदम डर थियो है आजसम्म, हिजोसम्म राति, आज छिटै पनि उठेँ म। तर अब खासमा चाहिँ मैले आजबाट चाहिँ त्यो मुक्त भए जस्तो लाग्यो होइन। मैले बोलिरहेका कुराहरू, मैले हिजो पब्लिसिटीको दौरानमा कति कुराहरू बोलेको कुराहरू चाहिँ आज चाहिँ अब जो साकार भएको छ, पुगेको छ होइन। अब त्यसरी नै मैले भनेकै जस्तो चाहिँ तरिकाबाट दर्शकहरूले पनि लिइदिनु भएको छ, त्यसको लागि चाहिँ thank you. र म तपाईँहरूलाई अझै पनि प्रति प्रश्न गर्न चाहन्छु, के त्यो अब तेल भिजा भन्ने नाम चाहिँ गलत रहेछ त होइन? तपाईँले हेर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ अब यो नाम भएन भन्ने खालको एक खालको एउटा असहमति जस्तो थियो नि त, एउटा थोरै भए पनि।
यो प्रश्न दर्शकलाई।
तर अब तपाईँहरूले हेरिसक्नु हुँदाखेरि के यो हामीले अपमान र अपहेलित गरेको रहेछौँ त होइन? अब त्यो पक्कै पनि आज कसैबाट पनि त्यो कुराहरू सुनिएन होइन। यो कुराहरू त हाम्रो भ्रममा रहेछौँ भन्ने खालका कुराहरू धेरैले गर्नुभयो क्या आज दर्शकहरूसँग यसरी घुमिरहँदाखेरि। ओभरअलमा एकदमै खुसी छौँ हामी।
जस्तो कि विपिन सरको डबल रोललाई लिएर धेरै तारिफ आइरहेको छ कि दुवै रोल विपिन सरको डबल रोलले एकदम मन पर्यो भनिरहनु भएको छ। तपाईँलाई चाहिँ दर्शकहरूले भनिरहँदाखेरि चाहिँ कुन रोल चाहिँ अहिले आएर चाहिँ तपाईँ आफैलाई चाहिँ कुन रोल मन परिरहेछ?
होइन, यस्तो हुन्छ, आफूले गरेका पात्रहरू सबै नै प्रिय हुन्छन्, उत्तिकै हुन्छन् होइन। अब त्यहाँनिर गौरवको पात्र पनि उत्तिकै चाहिँ जिम्मेवारीका साथ चाहिँ अघि बढ्छ होइन। अनि त्यसपछिबाट अर्को सूर्यबहादुरको क्यारेक्टर पनि उत्तिकै प्रमुख पात्र हो। त्यो कारणले गर्दाखेरि दुवै आफ्नो आफ्नो ठाउँमा चाहिँ दुवै एउटा नभएको भए खल्लो हुने जस्तो चाहिँ छ। त्यसैले चाहिँ दर्शकहरूले मन पराउने अथवा यसलाई बढी माया गर्ने एउटा आफ्नो ठाउँमा छ, तर मेरो लागि त दुवै उत्तिकै हो।
ओके, जस्तो कि फिल्म हेर्ने धेरै दर्शकले चाहिँ अब चाहिँ युएस नजाने, गएका नि यो फिल्म हेऱ्यो भने फर्किन्छन् भन्ने खालको केही प्रतिक्रिया पनि आयो कि तपाईँहरूको फिल्मको मोटिभ यो थियो कि थिएन, दर्शकहरूलाई विदेश जानु हुँदैन भन्ने खालको त्यो सन्देश दिने थियो कि थिएन?
त्योभन्दा पनि अब सिस्टम चाहिँ हरेक देशको बुझ्नुपर्छ, किनभने हरेक देशको सिस्टम फरक हुन्छ। अब अहिले सोसियल मिडियाको यति क्रेज छ होइन, अब हामी सबैलाई थाहा छ सोसियल मिडियाको धेरै प्रभाव छ नि त।
हजुर
त्यही भएर सोसियल मिडियामा राख्नु हुने नहुने कुराहरू यसले एउटा लेसन पनि दिन्छ क्या, त्यो लेसन चाहिँ उहाँहरूले पाउनुभयो भनेर उहाँहरूले जुन फिडब्याक दिइरहनु भएको छ नि, त्यो चाहिँ मैले पाइरहेको छु।
हजुर।
त्यो नै मैले हेर्दाखेरि हाम्रो दर्शकहरूको त्यही नै पाइरहेको छु, ए हामीले त्यो फिल्मबाट रुने पनि रोयौँ, हाँस्न पनि हाँस्यौँ र हामीले लेसन पनि पायौँ भनेर भनिरहनु भएको छ है।
जस्तो कि अब फिल्ममा घन्टाको हिसाब भएको छ होइन, घन्टा घन्टा घन्टाको हिसाबले त्यो काम भइरहेछ, विदेशको त्यो रस लाइफलाई देखाएको छ होइन, विदेशी लाइफ अब फिल्ममा जिउन पाउनुभयो नि त एटलिस्ट तपाईँले होइन, कस्तो लाग्यो त्यो लाइफ?
हो, एकदमै गाह्रो काबु भएँ म त।
फेरि जिउन मन छ कि काबु हुनुभयो?
अब त्यो घन्टा हान्नु पनि छँदैछ होइन। अब त्यो उसो अब त्यहाँनिर भनेको अब फेरि काम गरेन भन्ने विकल्प पनि छैन अर्को होइन। अब यत्तिकै बाको सम्पत्ति छँदैछ, खेत बेच्दै गर्छु, घडेरी बेच्छु भन्ने विकल्प पनि छैन त्यहाँ होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि पनि अब त्यसको अर्को विकल्प त्यहाँ बस्नुको अर्को विकल्प काम गर्नु हो होइन। अनि काम गर्दाखेरि अब काम जति सक्दो धेरै काम गर्नु हो, चलिरहनु हो। अब त्यो कुरा चाहिँ मलाई त फिल्ममै भए पनि त्यो एकदमै गाह्रो लाग्यो।
फिल्ममै गाह्रो। रियलमा चाहिँ कुनै दिन सपना थियो युएस जान्छु होइन, उता सेटल हुन्छु, कुनै दिन पनि कहीँ कतै सपना थियो तपाईँको?
त्यस्तो त मैले अहिले सपना त्यस्तो देखेको थिइनँ।
ओके, अब प्रड्युसर म्यामसँगै सोधौँ होइन, सोहरू के कस्तो पाइरहेको छ, किनकि रसो दीर्घको पनि त्यति नै हाबी छ, पूर्णबहादुरको सारङ्गीको पनि अझै पनि दर्शकहरूले हेरिरहनु भएको छ। यति बिचमा अहिले हिजोभन्दा आज कति सोहरू थप भइरहेको छ, कस्तो दर्शकहरूको कस्तो छ जानौँ न तपाईँबाट।
यो फिल्म चाहिँ हेर्नुहोस् है, यो फिल्म चाहिँ कस्तो छ भने यो फिल्मलाई चाहिँ दर्शकहरूले हलसम्म आएर हेरिसकेपछि मन पराएर वर्ड्स अफ माउथबाट चल्ने फिल्म हो यो होइन, किनभने यसको हिरो नै कन्टेन्ट हो होइन।
हजुर,
हिजोभन्दा आज राम्रो फ्लो छ, आजको दर्शकहरू गएर फेरि आफ्नो साथीभाइ इष्टमित्रसँग कुरा गर्नुहुन्छ होला, उहाँहरूलाई मन पऱ्यो भने सेयर गर्नुहुन्छ, अब यसैले काम गर्दै जाने हो होइन। र यो कुरा यसको सही आँकडा चाहिँ हाम्रो डिस्ट्रिब्युटरले दिन सक्नुहुन्छ। तर हिजोभन्दा आज फ्लो राम्रो भएको र आजभन्दा भोलि अझ बढी वर्ड्स अफ माउथले काम गर्ने चाहिँ हामीले आशा राखेका छौँ।
ओके, अन्तिममा चाहिँ विपिनजीको जुन छोराको क्यारेक्टर छ होइन, त्यो क्यारेक्टरलाई चाहिँ अझै गाउँमै बोलाइदिया हुन्थ्यो समथिङ केही भन्दै हुनुहुन्छ क्या दर्शकहरूले चाहिँ, यसको लागि चाहिँ दर्शकहरूलाई सन्तुष्ट अझै पनि हुनु भएको छैन क्या, जुन छोराले यो गराइदिएको भए हुन्थ्यो त्यो छोराले गराएको छैन फिल्ममा भनेर अझै दर्शकहरू सन्तुष्ट हुनु भएको छैन।
ए हो,
दर्शकहरूलाई सन्तुष्ट बनाउन पार्ट 2 ल्याउन मन लागेको छ कि छैन तपाईँलाई?
अहिले त यो पार्ट वानमा यति मेहनत भइरहेछ होइन। अब कतिपय क्यारेक्टर को चाहिँ कस्तो हुन्छ भने आर्क एउटा जुन छ नि त्यो चाहिँ यही नै हुनुपर्छ भन्ने छैन कि, अन the flow नै जान्छ कि कतिपय क्यारेक्टर। मलाई लाग्छ गौरव पनि त्यही क्यारेक्टर हो होइन। तपाईँले आफ्नै मुभीमा हेर्नुभयो श्रीमतीसँग पनि, साँच्चै नै गौरव भनेको एकदम आदर्श पात्र हो नि, किनभने पुरुष पात्रले आफ्नो आमा र श्रीमतीलाई उत्तिकै समय दिएर उत्तिकै राम्रो समानान्तर स्थानमा राखेका छन् कि। त्यही भएर गौरवको त्यो क्यारेक्टर मलाई एकदम राम्रो लाग्छ होइन। त्यही भएर त्यही आर्क हुनुपर्छ, कन्भेन्सनल भन्ने केही पनि छैन। र यो कुरा पार्ट टूको दर्शकहरूको साथ भयो भने पार्ट टू होला नहोला, तर कन्टिन्यू फिल्म बनाउने चाहिँ हाम्रो सोच छ।
ओके, रिचा दिदीसँगै तपाईँ हिँडिराख्नु परिरहेको छ, वर्षा म्याम आज पनि आउनु भएन, कतिको मिस गर्दै हुनुहुन्छ नि, किन आउनु भएन वर्षा म्याम?
वर्षा चाहिँ कता आउट अफ भ्याली हुनुहुन्छ भन्ने कुरा सुनेको छु है। अब त्यो कारणले गर्दा हो हामीसँग नभएको कारण हो होइन। पक्कै पनि अब ऊ त भइ नै हाल्छ। हामीले वर्षालाई मात्रै होइन, सबै सम्पूर्ण टिमलाई जति सुटिङ गर्दाखेरि चाहिँ अथवादेखि हाम्रो यो तेल भिसासँग जोडिएको सबैलाई चाहिँ हामीले सम्झिरहेका छौँ यति बेला।
ओके,
वर्षा फेरि अहिले विराटनगरमा हुनुहुन्छ, अनि अघि दिउँसो भर्खर कुरा भए अनुसार चाहिँ उहाँ चाहिँ विराटनगरमै रहेर पनि भएका नजिकका हलहरूमा चाहिँ दर्शकहरूसँग भेट्न जाँदै हुनुहुन्छ। So be ready.
So team work भइरहेछ भन्ने नै बुझ्यो होइन?
हजुर, जो जो जहाँ जहाँ हुनुहुन्छ कि, जस्तै पूजा दिदी युएस हुनुहुन्छ, पूजा दिदी टिकटकमा लाइभ आएर फिल्मलाई प्रमोट गरिरहनु भएको छ, फिल्मको बारेमा बोलिरहनु भएको छ।
बाहिर नेपाल
अब अहिले सबैजना सँगै एकदम फिजिकल रूपले साथमा हुनु नसके पनि जो जो जहाँ हुनुहुन्छ हाम्रो टिम मेम्बर, हाम्रो कलाकार, उहाँहरूले आफ्नै तरिकाले प्रमोट गरिरहनु भएको छ।
अहिलेसम्म त दर्शकहरूले मन पराइराख्नु भएको छ, आगामी दिनमा के गर्नु होला भन्ने तरिकाले होइन, निन्द्रा नलाग्ने अब प्रड्युसर हुनुहुन्छ, त्यस्तो भएको छ कि छैन?
त्यस्तो त मलाई भएको छैन होइन, त्यस्तो त भएको छैन, तर नर्भसनेस अब के होला भन्ने डर चाहिँ हुँदो रहेछ। अब त्यो चाहिँ नेचुरल हो कि।
नेचुरल हो। अब विपिन सर, अब हेर्ने दर्शकहरूले हेरिरहनु भएको छ, नहेर्नु हुने दर्शकलाई के भन्नुहुन्छ?
नहेर्ने दर्शकहरूलाई पनि अब चाहिँ तेल भिसा चलचित्र चाहिँ हिजैबाट 7 गतेबाट चाहिँ देशव्यापी रूपमा अथवा तपाईँको नजिकको थिएटरमा लागिसकेको छ। एकदमै उत्कृष्ट उत्कृष्ट प्रतिक्रियाको साथमा चाहिँ हामीले चाहिँ त्यस्तो प्रतिक्रियाहरू पनि पाइरहेका छौँ। अनि अझ विशेष चाहिँ खुसी लाग्नु अथवा चाहिँ त्यो विदेशको मा हुनुहुनेहरूले अथवादेखि गइसकेकोहरूले, जान लाग्नु भएकोहरूले चाहिँ एकदमै यो ग्रुप ग्रुप आएर हेरेको पनि पाइयो होइन। अनि यो कारणले गर्दाखेरि पनि अब पछि पछि त यहाँहरूले हेर्नु नै हुन्छ होला। मेरो पनि अनुरोध छ, अब अहिले थिएटरमा लागिरहेछ, हेरिदिनु होला, प्रतिक्रियाहरू दिनु होला, कस्तो लाग्छ फेसबुकहरूमा लेखिदिनु होला। Thank you.
Overall जस्तो कि अब तपाईँको क्यारेक्टर, दुइटै क्यारेक्टरको तारिफ आइरहेको छ, at the same time Richa म्यामको क्यारेक्टर ग्याट ड्यासिङ कस्तो बोल्ड, कति धेरै मन पराइराख्नु भएको छ क्या। पहिला रिचा म्यामको फ्यान हुनुहुन्थ्यो हुनुहुन्न थियो त्यो समयमा, अनि अहिले उहाँको क्यारेक्टर स्क्रिनमा कस्तो लागिरहेको छ तपाईँलाई, जानौँ न त्यो।
म चाहिँ उहाँको फ्यान हो,
पक्कै पनि अब होइन, उहाँ सिनियर एक्टर हुनुहुन्छ होइन। अब उहाँहरूले पहिले नै चलचित्र क्षेत्रमा चाहिँ धेरै काम गरिसक्नु भएको छ, धेरै राम्रो राम्रो चलचित्रहरू दिइसक्नु भएको छ। पक्कै पनि उहाँहरू अब एकदमै हाम्रो सिनियर्स हुनुहुन्छ, पूजनीय हुनुहुन्छ होइन।
ओके, त्यो समयमा फ्यान हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
पक्कै पनि भइहाल्थ्यो नि, किन नहुनु। नेपाली फिल्महरू चाहिँ हामी हेर्थ्यौँ होइन। हेर्दाखेरि चाहिँ अब सबैकै फ्यान थियौँ हामी त्यति बेला।
सबैको फ्यान हुनुहुन्थ्यो। सो रिचा म्यामले त अघि क्वेसन गर्दा गर्दै म पनि फ्यान भनिसक्नु भएको छ। सो दर्शक
म उहाँको कामको पनि फ्यान अनि पर्सनली पनि उहाँको बानी व्यवहार पर्सनालिटीको पनि फ्यान।
पर्सनालिटी पनि फ्यान। अब फ्यानहरूलाई चाहिँ तपाईँहरू दुवैजनाको फ्यानहरूलाई चाहिँ के भनेर आमन्त्रण गर्नुहुन्छ नहेर्नुहुने दर्शकहरूलाई चाहिँ?
ओके, सबभन्दा पहिला त होइन, तपाईँहरूले जुन अजम्सन गर्नुहुन्छ, जुन लेख्नुहुन्छ, जुन दिमागमा राख्नुहुन्छ नि यो फिल्म चाहिँ यस्तो होला भनेर, त्यसको लागि पनि तपाईँहरू थिएटरसम्म आउनुपर्छ, युट्युबसम्म नकुर्नु होला, म अब अलिक पछि हेर्छु भनेर नकुर्नु होला, किनभने हाम्रो पनि आफ्नो एउटा प्रोडक्सनको, हलको, बक्स अफिसको आफ्नो रुल हुन्छ होइन। त्यस कारण चाँडोभन्दा चाँडो समय मिलाएर आफ्नो नजिकको थिएटरमा आउनु होला। अनि त्यसपछि तपाईँहरूको ताली गाली जे छ त्यो हामीलाई स्वीकार्य छ। अहिलेको लागि चाहिँ प्लिज तपाईँहरू तेल भिजा आफ्नो नजिकको थिएटरमा हेर्न आउनु होला।
Thank you so much. Thank you.
अब हामीसँग डिस्ट्रिब्युटर पनि हुनुहुन्छ, निर्माताज्यू पनि हुनुहुन्छ होइन, दुईजना सँगै हुनुहुन्छ। सो कस्तो पाइराखेको छ सो होइन, अनि दर्शकहरू चाहिँ कतिको पाइराख्नु भएको छ? हामी त थोरै हलहरू मात्रै भिजिट गरिरहेको छौँ, दर्शकको कुराहरू सुनिरहेको छौँ। अब बिजनेसको अनि सोको हिसाबको कुरा गरौँ न त।
सो त अलमोस्ट छ नि, लगभग लगभग 170-80वटा सो छ अल नेपाल होइन। यो भनेको राम्रो सो पनि हो। सम्पूर्ण सिनेमाहरूले तेल भिसालाई राम्रो रेस्पोन्स पनि गर्यो होइन, त्यही भएर नि यो सबै सो आयो। तर मलाई के लाग्छ भनेदेखि हाम्रो आजको दिन चाहिँ मर्निङमा चाहिँ फर्स्ट डे चाहिँ मर्निङमा चाहिँ अलिकति के हो के हो जस्तो भइरहेको थियो, तर 11 बजे पछाडि जुन चलचित्रले जुन एउटा माहौल बनायो, जुन एउटा माहौल ततायो, यो नेपाली चलचित्र उद्योगको लागि पनि यो तेल भिसाले एउटा इँटा थप्ने काम गरेको छ होइन।
फर्स्ट डे हो नि त,
मलाई लाग्छ कि आज मात्रै होइन कि आजको जुन अहिले हामी स्टिल राति पनि एपक्युबमा छौँ नि त, भनेपछि आज दिनभरि जस्तो बिगमा त्यस्तै थियो, अरूमा नि सिभिलदेखि लगायत अरू अलमोस्ट सिनेमा आउट अफ भ्यालीदेखि लिएर देशभरि नै एक खालको माहौल बनेर आएको अवस्थामा फेरि भोलिको एउटा चाहिँ के छ भनेदेखि आज नै भोलिको मर्निङ सोको लगभग 80% सोहरू आजै हाउसफुल छ। भनेपछि यो हामी सम्पूर्ण टिमको लागि पनि खुसीको कुरा हो र सम्पूर्ण दर्शकलाई पनि म धन्यवाद दिनु किन दर्शकलाई धन्यवाद दिन चाहन्छु, ब्याक टु ब्याक नेपाली सिनेमालाई यसरी माया गरिदिनु भएको छ, यसरी नै सबै सधैँ नेपाली सिनेमालाई माया गरिदिनु होला। धन्यवाद।
राम्रो सिनेमाहरूलाई।
राम्रो, या एक्ज्याक्टली मैले थप्न लाग्थेँ, राम्रो सिनेमालाई हो।
एकदम एकदम एकदम।
हजुर
र होइन, अब आउने मलाई लाग्छ कि छ नि, अब आउने मुभीहरू यो मुभीलाई नै चुनौती भएको भएर चाहिँ, उद्योगलाई नै चुनौती भएको भएर चाहिँ अब आउने मुभी अलमोस्ट राम्रो नै बनेर आउनेछ।
हजुर, निर्माताज्यू कतिको सन्तुष्ट हुनुहुन्छ? अब बिजनेस हुने भयो भनेर ढुक्क हुनुहुन्छ कि अझै मनमा केही डर छ?
अब डेफिनेटली पनि अब कुनै किसानले खेती गर्छ भने राम्रो फल फलोस् भन्ने त सबैको अपेक्षा हुन्छ। यद्यपि अहिले हामीले चाहिँ त्यो अपेक्षालाई भन्दा पनि कसरी चलचित्रलाई चाहिँ दर्शकमा अझ बढीभन्दा बढीलाई देखाउने, बढीभन्दा बढी माझमा लाने भन्नेमै हामीले अब ध्यान दिएको छौँ। किन भन्दाखेरि हामीलाई के थाहा छ भने कर्म गरेपछि फल प्राप्त हुन्छ र त्यो सही कर्म गर्नुपर्ने हुन्छ। हामीले सही कर्म गरेको छौँ भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि राष्ट्रिय यो समस्या हो, जस्तै यो जुन हाम्रो यो फरक कल्चरको जुन छ, यो एउटा राष्ट्रिय समस्या भएको कारणले चाहिँ राष्ट्रिय समस्यालाई उजागर गरेर हामीले दर्शकहरूको माझमा फस्केका छौँ। अब बाँकी भनेको दर्शकहरूले दिने एउटा माया हो, उहाँले दिने चाहिँ एउटा रिभ्यूको कारणले नै अब हाम्रो कर्मको फल कस्तो आउँछ भन्ने कुरालाई चाहिँ उजागर गर्ने भएको र म एकदमै आशावादी पनि छु र मलाई विश्वास के छ भन्दाखेरि दर्शकहरूले जुन सिनेमा हामी पस्केका छौँ त्यसलाई अत्यधिक माया गर्नुहुन्छ भन्ने म ढुक्क छु।
सो अहिले हामीले थोरै छोटो कुरा मात्रै राख्यौँ है सबैजनाको, किनभने भोलि पनि हामी तपाईँहरूसँगै हुन्छौँ, भोलि पनि अरू थप थप कुरा गरौँला, अझै दर्शक भोलिबाट अझै बढ्नु।